खानासाना खाइयो होइन, खानासाना खाएर त्यस्तै आराम गर्ने ठाउँ भयो नि त, जहाँ पाइन्छ त्यहीँ यस्तै सुत्दै हिँड्दै गर्ने।
तो साला ये दुख का खत्म नहीं होता बे।
मलाई चाहिँ होइन कस्तो भएको भने चौटो खाना बुढी झोलमा डुबेर मरी भने जस्तो भएको क्या मलाई। त्यो पाराम बोकिरहेको छु होइन।
अच्छा।
फाइनल्ली होइन भ्याइयो, सब बोकेर भ्याइयो, क्लाडिन सिमेन्टहरू सब ल्याएर भ्याइदिन्छ क्या।
अभी मजा आएगा ना भिडू ना।
भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला परदेशी भ्लग्सलाई। Hello everyone, welcome to my new vlog होइन। अनि मेरो भ्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार। हजुरहरूलाई के कस्तो छ है? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै र आफ्नो फ्यामिलीमा बस्नुहोस्, खानुहोस्, रमाउनुहोस्। दशैँ तिहार आइरह होइन, मजाले खाना पर्छ, रमाउनु पर्छ फ्यामिलीसँग। हामी त परदेशी परी काममा आइसक्यो। बिहान बिहानै उठ्यो, यस्तो आँखा मिच्यो, मुख धोयो अनि ब्याग सर्लक्क भिर्यो अनि खाना लियो हातमा। त्यसपछि त्यो गर्दै अनि गाडीमा आयो,
तो साला ये दुख का खत्म नहीं होता बे।
गाडीमा गर्दै सुत्दै आयो यस्तै। अनि सबैजनालाई ह्याप्पी दशैँ है। अनि दशैँ तिहार राम्रोसँग मनाउनु होला। तर म नि आउँदैछु दशैँ तिहारपछि, दशैँ तिहार मनाउन चाहिँ नपाइएन होइन, दशैँ तिहारपछि आउँछु एक महिनापछि। मैले फेरि सामान ल्यायौँ हामीले होइन, ओसार्नु छु माथि, ओसारेर अहिले म एकछिनमा भेटिन्छु होइन। अनि हामीले बिहान ल्याएको सामान चाहिँ हो कि होइन, पहिलाको त मसिनो मसिनो हुन्थ्यो, टाउको दुख्थेन। अहिलेको त यत्रो यत्रो मोटो छ है, टाउको दुखेर आँखा दुखेर हल्का छ तैपनि यस्तो टाउको दुखिरहन्छ क्या, बलक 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 बनाइदिन्छ नि त। यस्तो टाउकामा हाल्नुपर्छ। अहिले देखाउँछु म हालेको नि। यो पुरै माथि लाने हो, माथि चढाउने हो। अहिले मैले देखाएको ठाउँमा माथि लाने गर्ने, मिक्स गर्ने, दिने होइन, माथि ल्याउने, तल झर्ने, मेरो कामै यही हो क्या। यहाँभित्रबाट यस्तो यस्तो सुरुङ जस्तोमा जानुपर्दाखेरि सुरुङबाट सर्र गएर अहिले म सिँढी पनि देखाउँछु। सिँढी झन् डेन्जर छ यहाँ, यस्तो कि यस्तोबाट बिचबाट छिर्यो, फेरि यता गयो, फेरि यता गयो। अझै यहाँभित्र नि बिहान टन्नै राख्यो हामीले, सब माथि लानुपर्छ लगाउँदै होइन। पुरै उता बाहिर पनि छ, यता भित्र गयो यो सिँढीहरू चढ्ने। यो चाहिँ मैले बोकेको हो होइन। अनि म चढ्ने सिँढी चाहिँ यही हो क्या। सर जाने यत्रो ग्याप छ होइन, यहाँ बिचमा छिर्नै गाह्रो हुने क्या, ठ्याक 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 ठोकिन्छ। अनि मैले चाहिँ यस्तो यस्तो पाराम बोकिरहेको छु होइन। एक कुइन्टल लाने हो, तर मैले दुई दुईवटा लैरहेको छु क्या, धेरै हिँड्न पर्दैन भनेर दुई दुईवटा बोक्दै हिँड्दै यत्रो। एकैचोटि लैदिएपछि आनन्दै हुन्छ नि त। यस्तो साँघुरो छ कि होइन, यस्तो साँघुरो सिँढी अनि ठोकिए बिजोग हुन्छ नि होइन, बिजोग विदेश सजिलो हुन्छ भने विदेश हो विदेश, आफ्नो देश होइन। विदेशमा त्यसै कमाउँदैन पैसा, विदेशमा नि त्यही आफ्नो देशमा गरे जस्तो गरेर नि एक रुपियाँ बचाउन सकिदियो भने त लो के। अनि यहाँ फेरि होइन यस्तो अप्ठ्यारो बोकेर आउनु पऱ्यो। अनि यहाँ बिचमा सग्ला लगाइदिएर यहाँ मलाई बिजोग बनाइराखेको, बिजोग। यस्तरी घुम्नुपर्छ फेरि यहाँ, यस्तै ठोकिन्छ। यस्तो एक घन्टा लाग्छ आदर्श, एक घन्टा लाग्छ, एक घन्टा घुम्नलाई। त्यो सग्लाहरू छ नि त, अनि लास्ट अप्ठ्यारो हुन्छ कि। यस्तै विदेश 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 नभन्नुहोस्, त्यही भएर नि। भित्र गएर होइन भिडियोहरू बनाएको, लास्टै अँध्यारो के, कालो देखाउने क्या, खानै नपाए बाँदर जस्तो यस्तो देखाउँदो रहेछ। तर यस्तो मोटो छु म है, लास्टै दुब्लो देखाउने क्या, यस्तो देखायो भित्रको भिडियो बनाएको। फोम।
अनि खानासाना खाइयो होइन, खानासाना खाएर त्यस्तै आराम गर्ने ठाउँ भयो नि त, जहाँ पाइन्छ त्यहीँ यस्तै सुत्दै हिँड्दै हुन्छ। के गर्नु, परदेशी परियो, आफ्नो देशमा भए पो राम्रो ठाउँ खोज्दै हिँडेको, यसो सुत्नु छैन। यहाँ खप्ला खुप्लु खाएँ, सर्लाक सुलुक हिँड्यो, काममा लागिहालेँ है। घाम चाहिँ फेरि खतरा लागिरहेको क्या आज यस्तो छ घाम चाहिँ होइन। यो हामीले फिक्स गरेको चाहिँ यता हो, यो पुरै फिक्स गरेको बिहान यहाँदेखि गएको हो माथि दुई लाइन फिक्स गरेपछि सकिन्छ, त्यसपछि यो लाइनतिर गइन्छ होला, यो लाइनमा गइन्छ होला कि चाहिँ माथि पेन्ट हाउसमा लाइन्छ, एकतिर लगाइन्छ जता लगायो नि। यो साइड जान पनि सकिन्छ होइन, त्यहाँ सगला फिक्स गर्नै छ। घाम यस्तो छ, म चाहिँ शीतलमै हो, फेरि शीतलमै हो क्या म त। तर माथि होइन त्यो क्लारिन भनेको होइन, त्यो भित्तामा टाँस्ने चाहिँ बोकेर लानुपर्छ कि। सिँढी अघि मैले देखाइहालेँ होइन, यस्तो अप्ठ्यारो छ आम्मा, यता कोल्टाउने यता कोल्टाउने होइन, मेरो बिहान बिहान बोकेर यस्तो दुख्यो, यस्तो दुखेर है, यस्तो यस्तो मलाई यस्तो दुख्यो भने बिरामी होला जस्तो बनाइहाल्छ। त्यही भएर यस्तो त खतरा दुखिरहेको थियो बिहान, अहिले चाहिँ बन्द भइसक्यो, अहिले चाहिँ दुखेको छैन, खाना खाएर होला अहिले चाहिँ दुख्नु छोड्यो। यस्तै हो हाम्रो काम होइन परदेशीमा। मेरो काम चाहिँ यही हो क्या, यो मिक्स गर्ने हो। म चाहिँ यो मिक्स गर्ने दिने यस्तो हुन्छ, कालो हुन्छ, सुकेर चाहिँ सेतो भइसक्यो, यो सिमेन्ट जस्तै हो कि तर ग्लुवाला। यो चाहिँ बहुत महँगो पर्छ नेपालमा, सिमेन्ट जस्तै हुँदैन, धेरै महँगोवाला हो यो चाहिँ। यो माखा नि कहाँबाट आउँछ कि, एकछिन होइन यसो खाएर आराम गरौँ पल्ट्यौँ भने बेला, अनि जुन बेला थकाइ लाग्छ अलि एकछिन हो भने बेला त्यो माखाहरू आएर घुन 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 मुखमा यस्तै हो। अनि मलाई चाहिँ होइन कस्तो भए भने चौटो खाना बुढी झोलमा डुबेर मरी भने जस्तो भएको क्या मलाई होइन। केही गर्न सकेको छैन, न पैसा छ न पैसा जम्मा गर्न सके, त्यहाँ न केही गर्न सके, खाना लाउँदैमा ठिक्क भए। बरु आफ्नै देशमा भएको भए त होइन फ्यामिलीसँग भइन्थ्यो, खाना लाउन ठिक्क भयो भने केही नै हुन्थेन नि त। त्यही भएर अब गएपछि चाहिँ कतै नहिँड्ने, अब आफ्नै गर्ने होइन, सानोतिनो जस्तो हुन्छ, फ्यामिलीसँग भइन्छ आनन्द आराम, टेन्सन पनि भएन केही चिजको होइन। ओहो कतै जालान् कि केही होला कि भन्ने टेन्सन हुन्थ्यो। आफ्नै घरमा बस्यो कमायो भएपछि त एउटै हुन्छ नि त, टेन्सन सेन्सन यताउति केही हुँदैन, आनन्द हुन्छ है। ल एकछिन आराम गर्नु पऱ्यो है, अहिले मिलौँला, let's go. अनि त्यही हो, विदेश चाहिँ सोचे जस्तो नहुँदो रहेछ होइन, जे सोच्ने हो नि त्यो हुँदैन क्या। विदेश आएर पनि यस्तो गर्छु उस्तो गर्छु हुँदैन। मैले नि होइन विदेश जाउँला, 2-3 वर्ष बसौँला, अलिअलि भइहाल्छ, अलिअलि जम्मा गर्ने, ट्याक्क पछि गएर आफ्नै केही गर्ने हो भन्ने हिसाबले आएको है। अहिले चाहिँ एक रुपियाँ कमाउनु सकेको छैन, बचाउनु सकेको छैन धेरै, केही नहुने क्या जिन्दगीमा सोचे जस्तो है। यस्तै दिन रात भोटिँदै हिँड्ने है, पैसा चाहिँ अब हुँदै हुँदैन। सुरु सुरुमा त्यो ओभर टाइम नदिएको भए त अहिलेसम्म ऋण नै तिरेर भ्याइन्थेन होला। यस्तै काम चलिरहेको भए, यस्तै काम भएको भए ऋण नै तिरेर भ्याइन्थेन। धन्दा सुरुमा ओभर टाइम दियो 2-3 घन्टा होइन, डेली फ्राइडेको 6 घन्टा गऱ्यो भने 10 घन्टा दिन्थ्यो, यस्तै दिन्थ्यो पहिला। धन्दा ऋण सिन सब चुक्ता भएर आनन्द भएर बस्न पाइयो अहिले होइन। नत्र ऋण पनि तिरेर नभ्याइँदा चाहिँ त्यस्तै हो होइन। भने जस्तो भएन भने 3-4 लाख खर्च गरेर ऋण खोजेर आहा भने जस्तो यहाँ भइदिएन भने ऋणमाथि ऋण होइन, ब्याज तिर्दा तिर्दा हैरान भइन्छ क्या। त्यही भएर आफूसँग छ भने ट्राई गर्नुहोस् होइन, नत्र ऋण खोजेर विदेश जाउँला यस्तो गरौँला सोच्दा पनि नसोचे हुन्छ। 1-2 वर्ष 2-3 वर्ष त मेरो 2 लाख रुपियाँ थियो, 2 लाख तिर्नै मेरो 7-8 महिना लाग्यो। यस्तो टाइम लाग्छ जान होइन। अब कसैको त फ्यामिली पुरै हेर्न पर्ने हुन्छ होइन। अब त्यो कति लाखको ब्याज तिर्न पर्ने हुन्छ, 10-15 हजार त यस्तरी हुन्छ कि महँगो हुन्छ नि त, गाह्रो हुन्छ विदेशमा, सोचे जस्तो सजिलो हुँदैन है। त्यही भएर विदेश आउन चाहिँ कति पनि नआत्तिनु भन्ने कारण त्यही हो कि। फेरि जाठो कति बोल्दो रहेछ नभन्नु होला। फाइनल्ली होइन भ्याइयो, सब बोकेर भ्याइयो, क्लाडिङ सिमेन्टहरू सब ल्याएर भ्याइदिइसक्यो होइन। अब टाइम पनि भ्याउने बेला हुन लाग्यो, 1-1.5 घन्टा छ, आधी घन्टा 1 घन्टा जति छ, त्यसपछि भ्याइन्छ। अनि आफ्नो मान्छेसँग काम गर्नु अस्ति झ्याउ हुने क्या, अरू भए त थर्काएर नि तँ ल्याइज यो ल्याइज, म मेरो सामान लान्छु भनेर भन्न पाइन्छ नि त होइन। बिहानै माथि लगेर राखौँ, जसरी पनि लानुपर्छ होइन, काम गर्ने छ माथि नै भनेको ल्याउन आएकाले मानेन। अनि अहिले मलाई दिनु पऱ्यो हैरान, बोक सिमेन्ट ल्याऊ ल्याऊ ल्याऊ, हैरान बनाइदियो कि हैरान। पसिना यस्तो खलखल्ती आए, अघि नै कस्तो थियो, अहिले त अलि ऊ भइसकेको। आफ्नो मान्छेसँग चाहिँ काम गर्नु हुँदो रहेन कि, के भन्न सकिन्न होइन, केही भन्न पनि मिलेन आफ्नो मान्छेलाई, अब मुख बाह्र बाह्र भयो भने बर्बाद, फेरि राम्रो हुनु पऱ्यो नि त होइन। गल्ली आज घाँटी यस्तो यस्तो दुखिरहेको, यस्तो यस्तो दुखेको थियो कि अघि नै त, अनि मैले चिसो पानीले हालेँ जस्तो त्यस्तो छ्यापेको, बल्ल अलिक सन्चो भयो जस्तो लाग्यो। आफ्नो मान्छे चाहिँ झुक्केर नि काम नगर्नु होला सँगै, अलि टाढा टाढा होइन छ भने ठिकै हो, नत्र नजिकमा एकै साथमा एकै के भन्न मिल्दैन होइन। मैले नि गर्थेँ कि मिस्त्री, तर मैले यसरी पेल्लाउँथिनँ, म आफै गर्थेँ होइन। उसको मेरोभन्दा थोरै स्यालेरी छ, आफू पनि गरिदिनु पऱ्यो, थोरै स्यालेरी छ झन् कति पेल्लाउने भनेर मैले कहिले पनि काम लाउँथिनँ मसँग हेल्पर गर्नेहरू जसलाई पनि। यत्रो यहाँ त आफ्नो मान्छे होइन साफ्नो मान्छे, ए पेल्लाइदिए पेल्लाइदिए के र आएँ यस्तो निन्द्रा लाएर मलाई। अनि म यहाँ भित्र आएर बसेँ अन्त ठ्याक्क हावासावा चलिरह, यहाँ विन्डोबाट सर्र आइरह। अनि यहाँ बालुवा मान्छे चाहिँ कसले त्यो सुत्नलाई बालुवा छ चाहिँ के, यो बालुवा छ है यहाँ। अनि यो त्यहाँ माथि राख्छ, न्याम्म हुन्छ गद्दा जस्तो, अनि भात खाएर आएर तानो भुँडी परेर सुत्छ नि त सबै त होइन, कोही कोही त्यस्तै गर्छ कि। अनि न्याम्म हुन्छ कि बालुवा त्यो गद्दा जस्तो हुन्छ, अनि त्यो भएर सबै त्यस्तै गर्ने होला नि होइन। अनि धेरै होइन देश परदेशको कुरा नगरौँ, कोही पनि दाजुभाइहरू नआत्तिनु होला परदेश आउनलाई, यस्तै आफ्नो मान्छे भएर त आउँदै नआउनुहोस्, के भन्नै मिल्दैन, केही गर्नै मिल्दैन होइन। गर्न त अब के गर्ने हो, भन्न त केही मिल्दैन, सँगै काम गरियो भने यस्तो उस्तो। अनि विदेश आउन चाहिँ कोही नआत्तिनु होला, यस्तै परदेशमा दशैँ तिहार आउँदा नि घर फ्यामिलीमा कस्तो होला, खुसी भयो होला कि नभए नि, यही हाम्रो टेन्सन। रमाइलो त हुन्छ भयो नि होइन, टेन्सन हुन्छ नि त। परदेशी भएपछि त्यस्तै के हरेक चिजमा बानी पर्दो रहेछ। त्यही हो, भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला परदेशी भ्लग्सलाई। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। होइन, आजलाई भिडियो यति नै, धेरै नलम्बाऊँ, अब नेक्स्ट ब्लगमा भेटौँला। टाटा बाई बाई, जय नेपाल।
Reason she's dead. I know the reason she's so far away.